दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले जुन देशमा एक खालको आन्दोलन भएर युवा जागेर एक खालको परिवर्तन ल्याउँछु भनेर जुन विनाश पनि भएका छन्, सार्वजनिक लगायत व्यक्तिका सम्पत्तिहरूको विषम परिस्थिति भएको छ, ध्वस्त भएको छ, यसलाई अब पूर्ण ताजगी गरेर नेपालको पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउनुपर्छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सोटो नेपालका अध्यक्ष मानबहादुर साई। आउनुहोस् उहाँसँग पछिल्लो यो घटनाक्रम जोडेर विदेशबाट आउने विश्वका पर्यटकहरूले अब नेपाललाई कसरी हेर्छन् र कसरी हामीले अब विदेशमा प्रवर्धन गर्नुपर्छ, के गर्यो भने अनवरत रूपमा पर्यटकहरू हिजोको भन्दा आज बढी ल्याउन सकिन्छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छ हजुर।
यो जुन 23 र 24 नेपालमा एक खालको युवा जागे भन्ने भनाइ छ, युवाले चाहिँ आन्दोलन गरे भनेर सरकारी लगायत व्यक्तिका सम्पत्तिको धेरै तहस नहस भएको छ भने धेरैले ज्यान गुमाएका छन्। तपाईँहरू जस्तो पर्यटन व्यवसायीले, तपाईँ दिग्गज हुनुहुन्छ, सुदूरपश्चिमदेखि काठमाडौँ आएर एउटा सुदूरपश्चिम लगायत विश्वभरिको पर्यटक ल्याउन यहाँले पहल गरिरहनु भएको छ, यो आन्दोलनलाई व्यवसायको नजरबाट कसरी हेरिरहनु भएको छ?
ल धन्यवाद प्रश्नको लागि। यो त हामीले नसोचेको घटना 81 हुन गयो। यो सायद राज्यले के हुँदैछ भनेर नबुझेको हो वा बुझेर पनि यसलाई समाधान नगरेको हो। यो चाहिँ उहाँहरूले नै लिने जिम्मा हो। जुन राज्यमा बस्नु भएको थियो उहाँले यो कुरोलाई बुझिदिनु भएन। र 23 र 24 गतेको जुन जेनजी नयाँ पुस्ताका युवाहरूले उहाँले दुईटा मागको लागि मात्रै संसदमा आएर जुलुस गर्नुभयो, आन्दोलन गर्नुभयो। उहाँको माग थियो एउटा त सामाजिक सञ्जाललाई खोल्नु पर्यो, दोस्रो कुरा थियो भ्रष्टाचार बढी भयो राज्यमा, त्यो नियन्त्रण हुनु पर्यो भन्ने आवाज उठाउँदा राज्यको तर्फबाट पनि सिधै गोली हान्ने, त्यो गोली पनि सायद त्यो मापदण्ड अनुसार गोली नहानिएको भन्ने बुझाइ छ। त्यो चाहिँ गोली हान्नु पर्दा अशान्ति भयो, सार्वजनिक सम्पत्तिमाथि तोडफोड भयो हुँदा राज्यले लिनुपर्ने त्यो एउटा आफ्नो जिम्मेवारी लिएको हो। तर त्यो जिम्मेवारी अनुसार उसले आफ्नो जुन गोली हान्नु पर्थ्यो, कम्मरदेखि मुनि हान्नु पर्थ्यो, प्लास्टिकको गोली हान्नु पर्थ्यो, पानीको फोहोर हालेर त्यो जुन आन्दोलनलाई सामे गर्नु पर्थ्यो त्यो नभई ठाडो गोली हान्दा जनता र ती जेनजी आक्रोशमा आई। उहाँ उनीहरूको त्यहाँ जनधनको क्षति भएपछि त्यहाँ उग्र रूप लिन गए। अब नेपालमा अब पहिलोपटक अब आन्दोलन त 17 सालमा पनि भएकै हो भन्छन्, 7 सालमा, 17 सालमा, 36 सालमा, 46 सालमा, 63 सालमा त्योभन्दा पनि उग्र रूपमा भएको यो देखियो। यसले धेरै क्षति पनि गर्यो, त्यसभन्दा तुलनात्मक बढी क्षति भयो र त्यसले गर्दा अब समग्र अब निजी सम्पत्तिमा तोडफोड, राज्यको सम्पत्तिमा तोडफोड हुँदा अब यो पर्यटन त अब पर्यटन मात्रै होइन, उद्योग सबैमा असर त परेको छ। अब म पर्यटन व्यवसाय हिसाबले पर्यटनलाई हेर्ने हो भने पर्यटनमा अहिलेको अवस्थामा धाराशाही हुँदै गएको भन्ने देखिन्छ, बुझिन्छ।
हो,
अब होटलमा अहिलेसम्म कुनै पनि आन्दोलनमा होटलमा हाम्रो पर्यटन क्षेत्रमा होटलमा चाहिँ हानि नोक्सानी भएको थिएन, यसमा भयो। दुःख त छ, यसमा दुःख व्यक्त गर्न चाहन्छु नेपालबाट।
जस्तो अहिले तपाईँहरूको ट्राभल जुन जति पनि तपाईँहरू व्यवसाय गर्नुहुन्छ, तपाईँहरूको व्यवसायमा चाहिँ कतिको असर परेको छ? तपाईँहरूको चाहिँ क्यान्सल भएको छ कि छैन?
व्यवसायमा म मेरो स्पेसली टुरको मसँग नभई म टिकटिङमा छु। म टिकटिङपट्टि भए हुनाले मेरोमा त टिकटिङहरू कम हुन स्वाभाविक भइसक्यो र होटलमाका साथीहरू जुन हुनुहुन्छ, जुन टुर प्याकेज गर्नुहुन्छ, उहाँका बुकिङ अधिकांश बुकिङहरू क्यान्सल भएका छन्। त्यो क्यान्सल हुँदा अब त्यो व्यवसायमा एउटा निराशा छाएको छ, आशा छ। अब यो जुन आएको छ यो विपत्ति, यसको लागि अब अन्तरिम सरकारले आफ्नो जुन लक्ष्य अनुसार उसले आफूले गरेको निर्धारित समय अनुसार उसले चुनाव गर्यो भने गर्दै र कुनै पनि देशमा पार्टी बिना देश नचल्ने भावनाले पार्टीलाई सौहार्दपूर्वक उनीहरूले आफ्नो जनमतको आधारमा
निर्वाचनमा मार्फत जनमतको आधारमा चाहिँ हस्तान्तरण गर्नु पर्यो।
गई हस्तान्तरण हुन पाएर जसले जुन मन्त्रालयको आफ्नो काम कर्तव्य अधिकार छ त्यसलाई उसले आफ्नो रणनीतिक तरिकाले राज्य सञ्चालन गर्यो भने अब निराशै रहनु पर्दैन। हाम्रो प्राकृतिक रूपले हाम्रो देश पर्यटनको धनी देश हो, त्यसैले गर्दा हामी त्यति निराशा हुनु पर्दैन। कहिलेकाहीँ कालखण्डमा भय हुन गयो होला।
अध्यक्ष, जस्तो तपाईँको जीवनकालमै तपाईँले ठुल्ठुला दुईटा तिनवटा परिवर्तन त हेर्नुभयो होला, 46 साल होइन, 10 वर्ष जनयुद्ध होइन, 62-63, अनि यो अहिलेको जुन 23 र 24 गते गरेको नयाँ पुस्ताले जेनजी आन्दोलन, यो दुईटालाई समीक्षा, यो तिनटालाई समीक्षा गर्दाखेरि क्षतिको हिसाबले सबैभन्दा बेसी यसमा भयो होला।
हजुर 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 46 साल, हजुर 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 हजुर
तर पर्यटकहरूले चाहिँ पहिलाको आन्दोलन भइरहन्थे होइन, द्वन्द्व पनि चलिरहेको थियो, तैपनि पर्यटकहरू आइरहेको थियो नि, र पहिला चाहिँ असर नगर्ने अहिले चाहिँ असर पर्छ भनेर मान्छेले बजारमा विभिन्न खालको आकलन गर्न थालेका छन्। यहाँहरू चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो पक्कै पनि, किनभने 36 साल अब 46 साल, 46 सालमा त म भर्खरै एसएलसी को विद्यार्थी थिएँ, त्यति धेरै त भएन, तर पनि केही कुरो सामान्य बुझ्दा त्यहाँ आन्दोलन भयो, काठमाडौँमा धेरैजना क्षति भयो, मरे भन्ने कुरो सुन्नमा त आएको थियो। तर 63 सालको आन्दोलनमा म प्रत्यक्ष म पनि यहीँ काठमाडौँमा हेरेको थिएँ, राम्रै एकदमै जुलुस भएको थियो, घरबाट बाहिर ननिस्ने स्थिति भएको थियो, मान्छेले त्यहाँ भएर मान्छेलाई घाइते र दुनियाँ हुन गयो, तर त्यति महसुस हुन सकेको थिएन। तर यो जुन अहिलेको यो 82को भाद्र 23 र 24 गतिको आन्दोलनले होटलहरू, ट्राभल व्यवसायलाई असर पर्ने गरी, टुरिज्म सेक्टरलाई असर पर्ने गरी त्यहाँ देखियो। हायत होटल हानेको छ, अब ठुलो ठुलो चेन होटलमा, त्यो हिल्टन होटलमा हानिएको छ। यसले गर्दा त सन्देश त विदेशमा अवश्य नराम्रो गयो। यसले गर्दा अब हामीले यसलाई अब यति दुई चारवटा यति हुँदैमा, केही सानो हुँदैमा हामी 35 लाख पर्यटक ल्याउन सक्ने त्यसको क्यारिङ क्यापेसिटी भएको हाम्रो देश, अब एउटा दुईवटा होटल सामान्य हुँदैमा अब यतिमा आत्तिनुपर्ने र भयभीत हुनुपर्ने अवस्था छैन। यसलाई सुधार, क्रमिक रूपले सुधार हुँदै हामीले पहिलाकै लयमा ल्याउने गरी हाम्रा सरकार निकायले, सरकार, टुरिज्म बोर्ड अनि सङ्घ सङ्गठन, त्यस्तै स्थानीय समुदाय सबै मिलेर यसलाई हामीले साझा रूपमा हामीले नेपाल यात्रा गर्न सुरक्षित छ भन्ने साझा अभिव्यक्ति दिँदै र हामी त्यस अनुसार अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो पहिलाकै लयमा हाम्रो पर्यटन आउनेछ।
यो सन्देश चाहिँ कसले दिने त?
यो सन्देश अब सरकारवालाई दिनुपर्ने।
किनभने तपाईँ पनि एउटा जिम्मेवार संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँहरू सबैलाई समेटेर देश विदेशमा पर्यटन प्रवर्धन गर्ने, क्वालिटीको पर्यटक ल्याउनुपर्छ भन्ने नेपाल पर्यटन बोर्ड पनि तपाईँहरूको साथमा होला होइन?
हजुर,
यो कसरी चाहिँ ल्याउने त? अब क्वालिटी एक ठाउँ छ, अब क्वालिटी सँगसँगै सदाबहार पर्यटक ल्याउन अलि नयाँ रणनीतिक योजना बनाउनुपर्छ कि?
रणनीति अब हो, नेपाल टुरिज्म बोर्डले आन्तरिक र बाह्य रूपमा बजारीकरण गर्ने उसको मेन उद्देश्य त्यसैले नै त्यसको स्थापना भएको हो। अब त्यसलाई उसले निरन्तरता दिन्छ भन्ने हामीले आशा लागेको छ। अस्ति पर्यटन सचिवज्यू, सहसचिवज्यू, पर्यटनका निर्देशक, पर्यटन मन्त्रालयका निर्देशक र सङ्घ सङ्गठनका अध्यक्ष र टुरिज्म बोर्डका अब त्यहाँका बोर्ड मेम्बरहरू सबैको मिटिङ हुँदा म पनि त्यो मिटिङमा उपस्थित भएको थिएँ। अब यसलाई हामीले कसरी हुन्छ सहजीकरणतिर ल्याउने वातावरण मिलाउँ, हामी सबै स्टेक होल्डरहरू मिलाउँ र यसलाई सन्देश विदेशतिर पनि पुर्याउँ, स्थानीय तौरदेखि अन्तर्राष्ट्रियसम्म यो सन्देश सबैले नेपाल सुरक्षित छ, स्वागत गर्न हामी योग्य छौँ भन्ने सन्देश दिउँ भन्ने एउटा सबैको सामूहिक एउटै धारणा बनेको छ। यसको लागि केही समय पछाडि यसको जुन हामीले जे प्रतिबद्धता गरेका छौँ सायद हामी छिटै गर्छौँ, अब सबैको सल्लाहमा हुन्छ। अब पर्यटन, अब 46औँ पर्यटन विश्व पर्यटन दिवस पनि आउँदैछ हाम्रो 27 सेप्टेम्बरमा।
सेप्टेम्बर।
अब त्यसको लागि पनि अब बृहत रूपमा गर्ने भन्ने हाम्रो योजना पनि थियो। सबैले सङ्गठनहरूले आफूले को के गर्ने भनेर मन्त्रालयमा मिटिङ भएको थियो। त्यस मन्त्रालयमा हाम्रो छोटो नेपालको तर्फबाट म उपस्थित हुँदै गर्दा हाम्रो योजना थियो, हाम्रो कार्य समितिमा सहमति अनुसार सल्लाह अनुसार वार्षिक रूपमा हामीले यसको लागि उपलक्ष्यमा हामीले हाइकिङ गर्ने प्रोग्राम गर्ने योजना बनाएका थियौँ। त्यो पनि हामीले भ्यालीभित्रका नगरपालिकाहरूसँगको समन्वयमा यसपालि हाम्रो दक्षिणकाली नगरपालिकासँग त्यो समन्वय हुने क्रम जारी थियो र हुँदा पनि हामी 26-23 गते उहाँ मुख्य कार्यालय प्रमुख र त्यहाँका मेयर साहबसँग हाम्रो मिटिङ हुँदै थियो। यहाँ संसद भवनमा झडप भएर त्यहीँ बस्दै बस्दै 10 जना मान्छेको मृत्यु भयो भन्ने समाचार सुन्दै हामी मिटिङ बस्दै गर्दा हाम्रो छलफल भइरहेको थियो।
गोली चल्यो।
हामी 20 गते त्यहाँ प्रोग्राम गर्छौँ, कसरी गर्ने के गर्ने, एकअर्काको दायित्व बारेमा कुरा भइराखेको थियो, मिटिङ भइराखेको थियो। अब त्यो हुँदाहुँदै पछि हामी त्यहाँबाट निस्क्यौँ। निस्किँदा निस्किँदै अब हामी कर्फ्यूको नै अनुभूति गऱ्यौँ। अब कर्फ्यू नै लागिसक्यो उहाँ हामी बबरमहल आउँदा। अनि अफिस पुग्दा सुक्दा अनि हामी 6 बजीतिर हामी निस्क्यौँ। म घरबाट अब अफिसबाट घर गएँ। अर्को दिन त ठुलो सम्भार भयो।
यो अलावा यो विषम परिस्थितिमा होइन, सोटो नेपालले चाहिँ आगामी दिनमा आफ्ना व्यवसायहरूको हकहितको लागि होला अथवा विश्वमा जुन बजारबाट पर्यटकहरू यहाँ ल्याउनको लागि कस्तो खालको रोल प्ले गर्छ? किनभने अहिले सोटोको अध्यक्ष तपाईँ हुनुहुन्छ होइन, तपाईँको नेतृत्वमा सबै व्यवसायी छाता सङ्गठनहरूलाई एक ठाउँमा ल्याएर केही न केही सन्देश दिने खालको केही नयाँ रणनीति, नयाँ कार्यक्रमहरू यहाँले बनाउँदै हुनुहुन्छ, के छ
हजुर, यसमा अब मेरो कार्य समितिसँग एकपटक त्यसबारेमा छलफल गर्ने हो, त्यो स्वाभाविक हो, त्यो गर्नुपर्छ। जसले गरे पनि कुनै पनि यो सङ्घ सङ्गठनले नगरे अरू कसले गर्ने र निजी क्षेत्रले पनि हामी गर्नुपर्छ। अब हामी सबै हाम्रो यो स्टेक होल्डरहरूसित कुरा गरेर अब हामीले नेपाल सुरक्षित छ भन्ने एउटा साझा सन्देश दिनको लागि एउटा बैठक गरौँ अथवा समन्वय गरौँ, सहकार्य गरौँ भनेर मैले त्यो योजना बनाएको छु। अब त्यसबारेमा अब अहिले नै यतिखेर भनेर टाइम दिन नसके तापनि त्यसको लागि पहल कदमी गर्नेछु। अब त्यो हामी सबैसँग त्यो सन्देश दिउँ, हामी नेपाल सुरक्षित छ, दुई चारवटा होटलमा क्षति हुँदैमा हामीसँग 35 लाख बराबरको क्षमता भएको हामीसँग पर्यटक छँदैछ छ।
त्यो खालको क्यापेसिटी छ हामीसँग?
तर अब त्यसको लागि अब हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले यो सन्देश दिनै पर्ने हुन्छ।
सर, तपाईँ एउटा व्यवसायी छाता सङ्गठनको अध्यक्ष, अहिले अब तीन तहको सरकार छ। पहिलो सरकार जुन सङ्घीय सरकार होइन, सङ्घीय संसद भर्खरै विघटन भएको छ होइन, नयाँ सरकार बनेको छ, चुनावी सरकार होइन।
हजुर हजुर।
यो बेला सरकारको योजना कस्तो हुनुपर्छ देशको पर्यटनलाई माथि उठाउनको लागि, जसले त्यो मन्त्रालयको नेतृत्व गर्नुहुन्छ, किनभने मन्त्रीज्यू आउनु भएको छैन, सचिवज्यूहरूको कस्तो खालको रोल हुन्छ होइन, के के गर्यो भने चाहिँ अहिले तपाईँको विचारमा विश्वको आन्दोलनको पनि तपाईँले यहाँ यो कुरा गर्नुभयो, यो आन्दोलनबाट माथि उठेर नयाँ नेपाल बनाउनको लागि होइन, पर्यटन क्षेत्रलाई नयाँ दिशामा लानको लागि यो विषम परिस्थितिमा सरकारको भूमिका कस्तो हुनुपर्छ?
अब यो सर्ट टर्मको लागि बनेको सरकार हो, मिति नै तोकेको छ फागुन 21 गते चुनाव गर्ने भनेर। अब उहाँले मिति तोक्नेको दिनमै लगभग 5 महिना 24 दिनको टाइम थियो। अब कति दिन त गइसके। अब अहिले जुन चाहिँ अन्तरिम सरकारले धेरै कुरा काम गर्न पाउँदैन, सक्दैन, तर अहिले भएका कुनै पनि सानातिना कुरालाई उसले अहिलेको मन्त्री नआउँदै अब सचिवज्यूहरूको माध्यमबाट सहसचिव र मन्त्रालयका सबै संयन्त्रले त्यहाँको कर्मचारीले देखि लिएर जसको जति हैसियत छ, अधिकार छ, त्यसअनुसार उहाँले चलेर अब जहाँ के के भइरहेछ त अब त्यही पनि सबै संयन्त्रलाई प्रयोग गरी अब विश्वमै अझ पनि ठिक छ, शान्ति छ, सुरक्षित छ, हामी सबै कुरामा अब विश्वास निर्माण गर्न तयार छ। हामीले स्वास्थ्य पनि ठिक छ, पर्यटकहरू आउनु भएको छ, उहाँको स्वास्थ्य उपचार गर्न हामी तयार छौँ, कुनै पनि सुविधामा कमी छैन भन्न हामी तयार हुनु पर्यो। त्यसपछि सुरक्षा पनि हामी दिन सक्छौँ भन्ने कुरोमा सुनिश्चित गर्नुपर्ने हुन्छ। यदि यो गरेन भने कुनै पनि पर्यटकहरू आउँछ, त्यो देशको राजनीतिक स्थायित्व हेर्छ, राजनीतिक गतिविधिलाई हेरेर मात्रै पर्यटकहरू आउने गर्नुहुन्छ। अहिलेको 21औँ शताब्दीका पर्यटकहरू हुन्, पहिलाको यो 15-16 शताब्दीको होइन। त्यो भएको भएर हामीले पहिला सन्देश के दिनु पर्यो, आएको पर्यटकलाई र आउने पर्यटकलाई स्वास्थ्यको हामी सुनिश्चितता गर्नु पर्यो, सुरक्षाको सुनिश्चित गर्नु पर्यो, अनि सुविधा पनि अरू कुनै पनि कमी गर्नु भएन। अब एयरपोर्टमा कुनै भिसा सिद्धिएको छ भने उसलाई सहजीकरण, सहज रूपले उसलाई उसको यात्रा गराउनु पर्यो। जुन बेला आन्दोलन भयो त्यस बेला जान नसक्नु भएको कुनै भिसा सिद्धिएको पर्यटकलाई सहज रूपमा गर्छु भनेर त आइसकेको छ सन्देश, तर पनि अझ पनि कुनै पनि त्यसमा पनि तुक नराखी कुनै पनि गाह्रो असजिलो नहुने गरी उहाँहरूलाई बहिर्गमन गराउने, यहाँबाट आफ्नो यात्रा सकुशल गराएर नेपाल ठिक छ, त्यो आन्दोलन भए तापनि जेनजीले गरेको हो, जेनजीको असन्तुष्टि भनेको उहाँहरूको राज्यले केही राज्यमा जो जो जति जे गर्नुभयो उहाँको नतिजा हो भन्ने बुझ्दै उहाँहरूले गरेको एउटा यो परिणाम हो। अब सायद बुझ्लान्, अब उहाँको नेतृत्वले पनि बुझ्लान्। अहिलेको जेनजीले चाहेको अथवा नयाँ पिँढीले चाहेको अथवा डिजिटल प्लेटफर्मको माध्यमबाट विश्वलाई हेरेको एउटा जुन जमात छ त्यसलाई बुझेर अबका आउने सरकारले र पछाडिको सरकारले बुझेर अगाडि बढ्छ भन्ने मैले आशा लिएको छु। यसरी गर्दै गयो भने अवश्य पनि हाम्रो पर्यटन लयमा आउँछ। यसमा त्यति आत्तिनु र हतारिनु पर्दैन। अब केही धैर्यदान गर्नुपर्छ। विश्वमा जहिले पनि केही समस्याहरू आउँछन्, कहिलेकाहीँ
होइन, तपाईँको यो भनिरहँदा तपाईँहरूले गर्ने त गरिरहनु भएको छ, पर्यटक पनि आउनु होला होइन, तपाईँहरू व्यवसाय, तर सरकारको तहबाट चाहिँ ठोस योजना कसरी आउनुपर्छ कि? किनभने हरेक प्राय होटलहरूमा जुन खालको क्षति भएको छ त्यसले तपाईँले भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विश्वभरि बसेर त्यही जलेको फोटो मात्रै हेरिरहनु भएको छ होइन। यो बेलामा सरकारको जुन पर्यटन नीति पनि भर्खर आएको छ, यो नीतिलाई अझ समय सापेक्ष बनाएर युवाहरूकोले उठाएको माग पनि त सम्बोधन हुनुपर्ला होइन। यी सबैलाई समेटेर कस्तो खालको भयो भने चाहिँ चाँडो रिकभर गर्न सकिन्छ?
यो त युवा मैत्री, अब हामीले यो पर्यटनलाई युवा मैत्री बनाउन सकेनौँ भने हामी त्यति सफल छिटो हुँदैनौँ। र युवालाई हामीले एम्बेसडर अथवा दूतको रूपमा प्रयोग गर्दै जुन जेनजीका युवाहरूलाई अब उनीहरूकै माध्यमबाट होइन नेपालमा केही असन्तुष्टि थियो, त्यो असन्तुष्टि हामीले प्राप्त गरिसक्यौँ र अब हामी सुरक्षित छौँ, हामीहरू यात्रा गर्दा सहज छ, सुरक्षित छ, सुविधा सम्पन्नै छौँ भन्ने सन्देश चाहिँ उहाँकै माध्यमबाट जेनजीकै एउटा त्यही 28 वर्ष मुनिका 13 वर्षदेखि माथिका युवाको माध्यमबाट हामीले अन्तर्राष्ट्रिय लेभलमा कुनै पनि टिकटकको माध्यमबाट डिजिटल प्लेटफर्मको माध्यमबाट हामीले सन्देश दिनुपर्छ र हाम्रो नेपाल सुरक्षित छ भन्ने एउटा साझा धारणा बनाएर अगाडि बढ्यो भने र अब आउने जुनै पनि पर्यटन मन्त्रीज्यूले अब जसको जे क्षति भएको छ, क्षति भएको त उनीहरूको इन्सुरेन्स पनि होला, केही प्राप्त होला र त्यसलाई छिटोभन्दा छिटो रिकभरी हुने गरी पुनरुद्धार हुने गरी काम अगाडि बढाउँदै पहिलाको समस्यालाई छिटो समाधान गर्यो भने अवश्य हाम्रो पर्यटन लयमा आउनेछ भन्ने आशा राख्दछौँ।
रिकभरी गर्ने। सर, सोटो नेपालले चाहिँ जुन हरेक वर्ष जुन गर्दै थियो यस जुन हाइकिङ एउटा मात्रै कार्यक्रम गर्ने, हाइकिङ गर्ने विश्व पर्यटन दिवसको अवसरमा, अहिले दक्षिणकाली गर्ने, यसको अलावा सोटो नेपालले चाहिँ के के गर्छ हाम्रा आम दर्शकहरूलाई होइन? किनभने नेपालमा सिजनमा मात्र आउने पर्यटक, फेरि तपाईँ टिकेटिङको बढी व्यवसाय गर्नुहुन्छ होइन, सदाबहार पर्यटक ल्याउनको लागि होइन, र कस्तो खालको के के गरिरहनु भएको छ सोटो नेपालले? र तपाईँको कार्यकाल भर्खर आज 2-3 महिना भयो होइन, र कसरी अगाडि बढाउनुहुन्छ, तपाईँको कार्यकालमा के के गर्नुहुन्छ व्यवसायहरूको लागि?
हाम्रो व्यवसाय हकहितको लागि त हाम्रो सोटो नेपाल सधैँ यो जन्मेकै हाम्रो आफ्नो सदस्यको हितका लागि केही असन्तुष्टि भएर यो नाटासँग असन्तुष्टि भएर मध्यम वर्गलाई समेट्न नसके भएर यो सोटो जन्म भयो। जन्म भएपछि अब हाम्रो त मेन उद्देश्य भनेको हाम्रा सदस्यहरूको हकहितका लागि सधैँ पनि जतिखेर पनि तयार भइरहेको संस्था हो यो सोटो नेपाल। त्यसले गर्दा यसमा त त्यो कुनै दुविधा छैन। तर अब हामीले वर्ष रूपमा गर्दै गर्दाका कार्यक्रमहरू अब अहिले चाहिँ हामीलाई बजेट पनि परेको छ नेपाल टुरिज्मबाट, यो ढाकाको लागि एउटा B2B tour programme पनि लागि मिलेको छ। दोस्रो कुरो एउटा हामीले अब थाइल्यान्ड, कम्बोडिया, भियतनामको लागि पनि, तर हाम्रो च्याप्टर लुम्बिनीलाई भनेर तोकिएको छ। त्यसमा अब हाम्रो सोटोकै सहभागीमा हुन्छ, सहभागी बनाउनलाई 5वटा संस्थालाई मिलेर जाने भनेको छ। अब त्यसमा कसले नेतृत्व लिने भन्ने कुरो हाम्रो एक चरणमा सिओ साहबसँग कुरा भइराखेको छ। अब त्यो अहिले निर्णय भएको छैन, यो परिस्थिति अलिक जटिल हुँदै गएको भएर। अब त्यसपछि अब हाम्रो बजेट अब आन्तरिक रूपमा अब बाह्यमा त अब ढाकाको एउटा प्रोग्राम छ B2B, एउटा थाइल्यान्ड कम्बोडिया छ, र आन्तरिकमा अब खप्तड जाने कि हारा जाने कि अनि यता पूर्व पाथिभरातिर जाने कि, अब हामीले त्यो योजना बनाउँदैछौँ र त्यो कुन हुन्छ, अब कुनमा सहज हुन्छ त्यसअनुसार हामी प्रमोसन हाम्रो अगाडि बढ्नेछ, बढिरहनेछ, यो निरन्तर बढ्नेछ। हामी गरिराखेका छौँ। हाम्रो पर्यटन ओझेलमा परेका पर्यटन व्यवसाय ठाउँहरूलाई, व्यवसाय गन्तव्यलाई पनि उजागर गर्दै हामी जान्छौँ।
त्यो जाने हामीले पहिलादेखि गइराखेका छौँ। हाम्रो सोटो नेपालले नै रारामा गएर 5000 जाने ठाउँमा लाखौँ जाने परिस्थिति निर्माण बनेको छ।
हो बनायो।
अब यस्ता यस्ता नयाँ गतिविधि गर्दैछौँ।
हो, तपाईँले जुन राराको जस्तै नमुना कार्यक्रम तपाईँको कार्यकालमा काठमाडौँको वरिपरि होस् या देशको कुनै पनि ठाउँमा होस्, यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? गरिन्छ कि गरिन्न?
होइन, यो अहिले नगर्न सक्ने कुरै हुँदैन, गर्न सकिन्छ। अब कुन कुन ठाउँमा जाने भने उपयुक्त हुन्छ भन्ने कुरो हामीहरू कार्य समितिले नै निर्णय गर्ने कुरा हुन्छ। त्यो म अध्यक्षको हैसियतले मैले मात्रै नभनी हाम्रो समग्र एउटा समिति कार्य टिमको माध्यमबाट हामी अगाडि बढ्ने हो।
टिम छ।
टिमले यता गरौँ जहाँ गरौँ भन्छ उहीँ बढ्ने हुन्छ। यसमा गर्ने चाहिँ गरिन्छ, अवश्य नै गरिन्छ।
सर, अन्तिममा हामी कार्यक्रमको लगभग अन्तमा छौँ होइन। यो परिस्थितिबाट माथि उठ्नको लागि सरकारलाई चाहिँ यहाँको सुझाव के त? किनभने हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटा सरकार छौँ होइन। जे जे भए पनि सरकार चेन्ज भए पनि मन्त्री को बन्यो, प्रधानमन्त्री को, देशमा कानुन त छ, पर्यटनको आफ्नो नीति छ। नीतिलाई टेकेर तपाईँले भन्नुपर्दा तपाईँ धेरै पर्यटन नीति बनाउन तपाईँको सोटोको पनि महत्त्वपूर्ण भूमिका छ होइन। अहिले भर्खरै नयाँ नीति आएको छ, पर्यटन नीति,
होइन, पर्यटन नीति आउँदै गर्दा हामी पनि धेरै त्यो सहभागी भएका थियौँ। त्यही कुराहरूमा हामीले आफ्ना मतहरू राख्यौँ। अब अहिले नेपाल त अब यो राजनीतिक रूपमा नभए तापनि थायी सरकार भनेको कर्मचारी हो। त्यो भयो कर्मचारी रहिरहँदा हाम्रो त्यसमा केही छैन, त्यो केही फरक पर्दैन।
केही फरक पर्दैन।
थायी कर्मचारीको माध्यमबाट थायी सरकारको माध्यम भनेको हाम्रा गतिविधि गर्न रोकिँदैन। ठुला ठुला प्रोजेक्टहरू नहोलान्, सानो सानो गतिविधि गर्नलाई रोकिँदैन, गरिन्छ। अब स्थानीय लेभलमा पनि अब पर्यटनका केही छन्, त्यहाँ पर्यटन कसरी प्रबन्धन गर्ने भनेर स्थानीयलाई पनि केही अध्यक्षहरूलाई दिइराखेका छ। आफ्नो आफ्नो ओझेलमा परेका गन्तव्यको वृद्धि विकास र त्यहाँको चलायमान बनाउनको लागि उहाँहरूलाई पनि दिएको छ। उनीहरूले पनि अब त्यो त उहाँको अध्यक्षले कतिको त्यसमा सोच राख्छ त्यसमा भर पर्ने हुन्छ। मेयरले कतिको गर्छ, प्रदेशकोले कति गर्ने हुन्छ, त्यसपछि सङ्घले त सङ्घ अहिले नभए सङ्घले सँगै पर्दै पर्दैन, यो किन स्थानीय रूपमै पनि गर्न सक्ने भए हुनाले त्यो चाहिँ उहाँहरूले गर्ने कुरा उहाँको भिजनमा भर पर्छ स्थानीय लेभलमा अथवा स्थायी सरकारमा। अब त्यसमा हामीले स्पेसली भन्नुपर्दा अब सबै ठाउँ नेपाल अधिराज्यभरिका सबै 773वटा जुन स्थानीय सरकार छन् उहाँहरूको माध्यमबाट आफ्नो ठाउँमा भएका ओझेलमा परेका गन्तव्यलाई उजागर गर्दै एक ठाउँको मतलब एक ठाउँको नेपाली भनौँ अथवा एक ठाउँको पर्यटक चाहिँ अर्को प्रदेशमा गएर पनि त्यहाँको प्रदेशको कुरा बुझ्दै आफ्नो प्रदेशको कुरा उहाँकोलाई बुझाउँदै पर्यटनलाई गतिविधिलाई अगाडि बढाउन सक्छ।
त छन्।
नेपाल आन्तरिक पर्यटनको 60 देखि 70% त आन्तरिक पर्यटनबाट हाम्रो पर्यटन चलिराखेको छ। त्यसैले गर्दा यसमा हामीले तर निरन्तरता दिनु पर्यो र हाम्रो स्थायी सरकारका जुन व्यक्ति हुनुहुन्छ उहाँबाट यसलाई अगाडि बढाउने चेष्टा लिनुभयो भने अवश्य पनि यो गतिविधि अगाडि बढिरहन्छ, बढिनेछ भन्ने आशा गर्दछु।
सर, जस्तो सोटो नेपालले एक खालको गरेर हुन्छ, नाटकको छ, तपाईँहरू सम्पूर्ण व्यवसायी छाता सङ्गठनहरू एक ठाउँमा भएर यो बेलामा होइन एउटा सन्देश दिनु खालको कार्यक्रम गर्नु आवश्यक छ कि छैन? यसमा सरकारको सहभागिता हुनुपर्छ कि पर्दैन?
सरकार त अब अभिभावकै हो, सरकार त हुनैपर्छ। अब साझेदारी र समन्वय गर्नको लागि त अब जस्तै सरकार, निजी क्षेत्र अनि सामुदायिक अथवा स्थानीय तह, अन्त त्यससँग जोडिएका अब जस्तै अब नेपाल टुरिज्म बोर्डले त नेपालको र आन्तरिक र बाह्य पर्यटन प्रवर्धनकै लागि बनेको संस्था हो त्यो। अब त्यसको माध्यमबाट अब पर्यटनलाई उजागर गर्नलाई हामी सबै संस्थाको सबैको आफ्नै रोल छ, भूमिका छ।
आफ्नो भूमिका छ।
त्यो सबै मिलेर अब अस्ति मिटिङै राख्नुभयो पर्यटन सचिवज्यूले, अब त्यसले नै सन्देश त दिइहाल्यो। अब त्यो त्यस्ता खालका मिटिङले के गर्छ भने एक अर्कालाई सबैलाई जोडेर आफ्ना विचार आफ्ना भावनालाई एउटै ठाउँमा राख्ने एउटा साझा कार्यक्रमको रूपमा अगाडि बढिसकेको छ।
हो, कार्यक्रमको रूपमा
अब सायद यस्तै गर्दै गयो भने बढ्छ, अगाडि बढ्छ। हामीले यो सन्देश पनि दिनैपर्छ सबै मिलेर। अब यो त अब एकचोटि छलफलकै विषय छ। हामी सबै सङ्घ सङ्गठन बसेर अब नेपाल सुरक्षित छ, घुम्न योग्य छ, स्वागत गर्न हामी योग्य छौँ भन्ने सन्देश दिनुपर्छ भन्ने मैले पनि अनुभूति गरेको कुरा नै हो।
छलफल गर्नुहुन्छ, तयार छौँ। हो
हामी त्यसबारेमा म एकचोटि छलफल गर्छु सबैसँग।
हजुर अध्यक्ष, के भन्न चाहनुहुन्छ अन्तिममा यो कार्यक्रम मार्फत तपाईँका सदस्य, व्यवसायी सदस्य साथीहरूलाई, समग्र हाम्रा दर्शकहरूलाई, जो देश अहिले जुन खालको अवस्थामा छ होइन, त्यसबाट माथि उठ्नको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब हाम्रो यो टुरिज्म होल इन्डस्ट्री, पर्यटन उद्योगका सम्पूर्ण जुन आफू जो जहाँ छौँ, जसले जे गर्न सक्छौँ, आफ्नो तर्फबाट पर्यटनलाई प्रवर्धन गर्नको लागि, यसलाई जोगाउनको लागि आफ्नो भर मजबुत प्रयास गरौँ। अवश्य पनि समय रात भए दिन आउँछ, दिन भए रात हुन्छ, यी कुराहरू प्राकृतिक हुन्, हुँदै जान्छन्, हुन्छन्। यसलाई त्यही सम्झिँदै आफ्नो व्यवसायमा निरन्तरता दिँदै अगाडि बढ्यौँ भने अवश्य पनि यो पर्यटनले गति लिनेछ भन्ने विचार गर्दछु।
हुन्छ अध्यक्ष, जुन व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई समय दिएर तपाईँको संस्थाको भिजन, देशमा पर्यटक ल्याउन के के गर्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रो प्राइम टेलिभिजनका सम्पूर्ण टिमलाई। अब यहाँ मलाई बोलाएर भनौँ न, सोटो नेपालको अध्यक्षको हैसियतमा मलाई बोलाएर मेरा दुई चार शब्द भन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस् हस् हस्। दर्शकबिन, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।